हेलो एभ्रिवान, अब चाहिँ हामी एसाइनमेन्ट अपरेटरको बारेमा हेर्न गइरहेको छौँ है त। अब एसाइनमेन्ट अपरेटर है, एसाइनमेन्ट अपरेटरमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा पनि दुईवटा अपरेन्ड हुन्छ, ठिक छ। अब दुईवटा अपरेन्ड हुन्छ, अपरेन्डको बिचमा हामीले एसाइनमेन्ट अपरेटर युज गर्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि राइटपट्टिको भ्यालुलाई लगेर लेफ्टपट्टि लगेर राखिदिन्छ। एसाइनमेन्ट अपरेटरले चाहिँ राइटमा भएको भ्यालुलाई लगेर लेफ्टमा लगेर राखिदिन्छ। जस्तै एउटा इक्जाम्पलको लागि हेरौँ, एउटा एकदमै युज गरिराखेको हामीले एसाइनमेन्ट अपरेटर भनेको इज यो इक्वल टु है, यसलाई सिम्पल एसाइनमेन्ट अपरेटर भन्छौँ। यो चाहिँ एसाइनमेन्ट अपरेटर हो है, इक्वल टु होइन। इक्वल टुको लागि हामीले के युज गर्छौँ त, दुईवटा इक्वल साइन युज गर्छौँ। एउटा इक्वल साइन रहेछ भने के रहेछ त, यो एउटा यो चाहिँ सिम्पल एसाइनमेन्ट अपरेटर भयो है त। सपोज मैले A is equal to B गरेँ भने के हुन्छ त भन्दाखेरि बीको भ्यालु गएर एमा बस्छ, ठिक छ। अब यो अपरेटरहरू हामीले अगाडिको भिडियोमा पनि युज गरेका छौँ। हामीले भेरिएबल बनाउँदाखेरि यसरी गरेका थियौँ है, ए is equal to 10 भनेर एउटा भेरिएबल बनायौँ भने के हुने रहेछ त भन्दाखेरि 10 भन्ने भ्यालु गएर कहाँ बस्ने रहेछ त, एमा गएर स्टोर हुने रहेछ, ठिक छ। अब यो एसाइनमेन्ट अपरेटरको एउटा सिम्पल इक्जाम्पल हेरौँ, रनै गरेर हेरौँ है त प्रोग्राम। अब ए is equal to 10 भनेर मैले एउटा भेरिएबल बनाएँ भनेपछि यहाँ एसाइनमेन्ट अपरेटर भनेको के छ त, यहाँ इक्वल साइन छ, ठिक छ। अब 10 को भ्यालु गएर कहाँ बस्ने भयो त, एमा बस्ने भयो है त। अब मैले प्रिन्ट ए गरेँ भने के हुने भयो त भन्दाखेरि एमा के छ त भ्यालु 10 छ, के प्रिन्ट हुन्छ त यहाँ, ए को भ्यालु 10 प्रिन्ट हुन्छ, ठिक छ। अब मैले पाइथन फाइलको नाम के छ त, 11 एसाइनमेन्ट अपरेटर छ। अब यो रन गरेँ भने के भयो त, प्रिन्ट ए गर्दाखेरि भ्यालु के आयो त, 10 आयो, ठिक छ। अब अर्को एसाइनमेन्ट अपरेटर भनेको के छ त भन्दाखेरि यो प्लस इक्वल टु भनेर छ, यो चाहिँ एडिसन एसाइनमेन्ट अपरेटर भयो। अब यसको बारेमा नि हेरौँ है त। यसलाई मैले कमेन्ट गरिदिएँ, कमेन्ट गर्नलाई चाहिँ कन्ट्रोल र स्ल्यास है, स्ल्यास भनेको यो साइन है। अब के गर्ने भयो भन्दाखेरि प्लस is equal to हेरौँ है त। अब यो प्लस is equal टुले चाहिँ कसरी काम गर्छ त, यसलाई मैले डिलिटै गरिदिएँ। अब प्लस is equal to भनेको के रहेछ त, एडिसन एसाइनमेन्ट अपरेटर नाम चाहिँ त्यो छ, सिम्बल भनेको प्लस र equal to sign, equal sign use गर्छ है त। अब सपोज ए भन्ने मैले भेरिएबल छ, यसको भ्यालु 10 राखेँ है। अब ए प्लस is equal to मैले 5 गरेँ भने के हुन्छ भन्दा यसले कसरी काम गर्छ भन्दाखेरि ए is equal to एमा 5 जोडिदिने हो कि यो भने चाहिँ है। यो लेख्नु र यो लेख्नु उस्तै हो, ठिक छ। यसले के गर्ने रहेछ त भन्दाखेरि प्लस is equal to गऱ्यो भने चाहिँ आफ्नै अगाडिको भ्यालुमा गएर पछाडिको भ्यालु लगेर जोडिदिने रहेछ, ठिक छ। अब भनेपछि कति हुन्छ त, ए को भ्यालु के छ, के हुन्छ त भन्दाखेरि यो भयो भने के हुन्छ त, ए is equal to ए को भ्यालु के छ त, 10 छ, ठिक छ। 10 प्लस 5 भनेपछि ए को भ्यालु के हुने भयो त, अब 15 हुने भयो है। अब मैले प्रिन्ट ए गरेँ भने के हुन्छ त, ए को भ्यालु 15 आउनु पर्यो एन्सर। पाइथन 11 एसाइनमेन्ट अपरेटर गऱ्यो भने ए को भ्यालु यहाँ आउटपुट के आयो त, 15 आयो, ठिक छ। अब यस्तै गरी प्लस is equal to जस्तै अर्को छ माइनस is equal to, ठिक छ। अर्को छ मल्टिप्लिकेसन is equal to हुन्छ। त्यस्तै गरी के अरे यो डिभिजन is equal to, दुईवटा डिभिजन is equal to हुने भयो, ठिक छ। अर्को छ मोडुलस is equal to है। यिनीहरूले के कसरी काम गर्छ त भन्दाखेरि अब यो माइनस is equal टूको पनि एउटा हेरौँ, यसलाई मैले कमेन्ट गरिदिएँ त, यो माथिको कमेन्ट मात्रै गरिदिएँ ल, यो सबैलाई अनकमेन्ट गरौँ ल, यसलाई मैले कमेन्ट गरिदिएँ। अब माइनस is equal टूको बारेमा हेरौँ है त। Minus equal to, minus equal है। अब सपोज अर्को एउटा ए भन्ने भेरिएबल छ, फेरि मैले अर्को भेरिएबल बनाएँ त, ए नै कति ए राख्नु, ए भन्ने भेरिएबल छ 10 बनाएँ मैले।
बी माइनस इक्वल टु मैले 5 गरेँ भने के हुन्छ त भन्दाखेरि बी यो भनेको के रहेछ त? B is equal to B minus 5 हो, ठिक छ। यो भनेको के हो त? बी is equal to बीको भ्यालु के छ त? 10 छ। 10 माइनस 5 भनेपछि बी is equal to कति हुनुभयो त? 5 हुने भयो। बीको भ्यालु के हुने रहेछ त? 5 हुन्छ अब है। अब मैले बीलाई प्रिन्ट गरेँ भने के आउटपुट आउनु पऱ्यो त? 5 आउनु पऱ्यो, ठिक छ, 5 आयो है। अब यस्तै गरी star equal to divide equal to यो floor division equal to modulus is equal to पनि सिमिलर हो है। ल एउटा लास्ट इक्जाम्पल हेरौँ है त। मोडुलस इक्वल टु हेरौँ है त। Modulus equal to C is equal to ल 30 बनाएँ मैले, यसलाई पनि कमेन्ट गरिदिएँ। सी is equal to 30 गरेँ, फेरि C minus is equal to A sorry minus होइन, मोडुलस इक्वल टु मैले 6 गरिदिएँ भने के हुन्छ त? यो भनेको के हो त? C is equal to C percentage 6। यो भनेको सी is equal to सीको भ्यालु के छ त? 30, 30 मोडुलस 6 पर्सेन्टेज पनि भन्न आउँछ, मोडुलस हो है खासमा चाहिँ नाम। भनेपछि 30ले 6लाई डिभाइड गर्दा कति हुन्छ त? 6 कति हुन्छ? 6 4 छ 24, 6 5 छ 30, ठ्याक्कै डिभाइड भनेपछि रिमाइन्डर कति हुन्छ त? 0 हुन्छ होइन त। मैले 31 राखिदिएँ है त। 31 राख्यो भने के हुन्छ त रिमाइन्डर? यो भनेको के हो त? 31 पर्सेन्टेज 6, 6 5 छ 30, रिमाइन्डर कति आउँछ त? 1 आउँछ। प्रिन्ट सी गरिदिएँ मैले, के आयो त्यहाँ? 1 आयो। सीको भ्यालु 30 भएको के हुन्थ्यो त? यो भनेको 30 मोडुलस 6 हो। 30लाई 6ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति हुन्छ त्यहाँ? रिमाइन्डर 0 हुन्छ। सीको भ्यालु कति आउँथ्यो त्यहाँ? 0 आउँथ्यो है त। अब यसै गरी अरू यो फ्लोर इक्वल होइन, यो डिभिजन इक्वल, मल्टिप्लिकेसन इक्वल आफैले युज गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ सर्टकट जस्तो भयो कि ए लेख्दा पनि भयो है, यसरी यो अपरेटर सर्टकटमा युज गर्दा पनि भयो। एसाइनमेन्ट अपरेटरको लागि यति नै। अब अर्कोमा चाहिँ हामी कन्डिसनलहरूको बारेमा हेर्छौँ। Thank you for watching. केही क्वेरीहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला। हस् ल, see you in next video.